दर्शकवृन्द नमस्कार। अहिले मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीको विद्यार्थी संगठनको नेता, समाजवादी विद्यार्थी युनियनको अध्यक्ष प्रकाश चाम्लिङ राई। पछिल्लो समय जनता समाजवादी पार्टी भन्ने बित्तिकै यसले आफूलाई एउटा पहिचानवादी पार्टीको रूपमा चिनाएको छ, त्यसरी आफूलाई प्रस्तुत गर्दै आएको छ र त्यो पार्टीको विद्यार्थी सङ्गठनको चाहिँ नेता पनि पहिचानको आन्दोलनमा स्वतः लाग्ने भइ नै हाल्यो। पहिचानको आन्दोलन चाहिँ पछिल्लो समय चाहिँ निकै कमजोर स्थितिमा पुगेको छ। जसरी पहिचान सहितको सङ्घीयता भनेर पहिला भनिन्थ्यो, अहिले सबै सातवटै प्रदेशहरूको नामाकरण भइसक्यो, तर कुनै पनि प्रदेशहरूको नाम पहिचानमा आधारित हुन सकेन। यसमा पहिचानवादी शक्तिहरू, पार्टीहरू कमजोर हुँदै गयो, विभाजित भयो र पहिचानको खास अर्थ स्थापित हुन सकेन। यसै सन्दर्भमा रहेर आज हामी समाजवादी विद्यार्थी युनियनका अध्यक्ष प्रकाश चाम्लिङ राईसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिला म तपाईँको सङ्गठनको बारेमा अलिकति कुरा गर्न चाहन्छु। सङ्गठन पार्टी, तपाईँहरूले अलग पार्टी निर्माण गरेपछि विद्यार्थी सङ्गठनको विस्तार अभियानहरू कहाँ कहाँ के कसरी चलिरहेको छ?
धन्यवाद विजयजी। हामी समाजवादी विद्यार्थी युनियन सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले यो देशको शैक्षिक परिवर्तनको पहरेदारी हो। यसका केही दृष्टान्तहरू छ हामीसँग र त्यसो भएको कारणले गर्दाखेरि पछिल्लोचोटि समाजवादी विद्यार्थी युनियन ले देशव्यापी रूपमा विद्यार्थी सङ्गठन विस्तार गर्ने सन्दर्भमा अगाडि बढिरहेको अवस्था छ। केन्द्रीय समितिको घोषणा भइसकेपछि अस्ति भर्खरै मात्रै प्रदेश नम्बर 1 मा समाजवादी विद्यार्थी युनियनको व्यापक ढङ्गले घोषणा भएको छ। त्यसकारणले मधेस प्रदेशमा पनि विद्यार्थी सङ्गठनको घोषणाको तयारीमा हाम्रो सङ्गठनको महासचिव निखिल वर्णवालको नेतृत्वमा तयारी भइरहेको अवस्था छ र 3 मा पनि 3 नम्बर प्रदेश जो हामीले भन्छौँ यसमा पनि विद्यार्थी सङ्गठनको तयारी छ। प्रदेश स्तरीय चाहिँ पुससम्म हामीले सबैवटा 7वटा प्रदेश गरिसक्ने, घोषणा गरिसक्ने भन्ने छ र आन्तरिक रूपबाट चाहिँ जिल्ला कमिटीहरू पनि अहिले गठन भइरहेको स्थिति छ। प्रदेश नम्बर 1 मा चाहिँ जिल्ला कमिटीहरू पनि अहिले बनाउने, निर्माण गर्ने, अहिले चाहिँ होइन पुनर्गठन गर्ने कामहरू अगाडि बढिरहेको छ।
अब तपाईँहरूको पार्टी जनता समाजवादी पार्टी भर्खरै विभाजित भएर बनेको पार्टी हो। पहिले उत्पीडितहरूको एकता आवश्यक छ भनेर एकता गर्नुभयो उपेन्द्र यादवहरूसँग, मधेसको एउटा शक्तिसँग, पहाडको अशोक राईले नेतृत्व गरेको शक्ति, मधेसको चाहिँ उपेन्द्र यादवले गरेको नेतृत्व गरेको शक्ति, त्यस पछाडि खस आर्य समुदायको युवराज कार्की नेतृत्वको एउटा सानो शक्ति थियो, त्योसँग एकता गरेर पार्टी बनाउनु भयो। अहिले आएर पार्टी युवराज कार्की पनि हुनुहुन्न, उपेन्द्र यादव पनि तपाईँहरूसँग हुनुहुन्न, पार्टी विभाजन भयो, यसको खास कारण के हो?
अब यसमा चाहिँ यस्तो छ, हाम्रो पार्टीले 69 सालमै चाहिँ के छ भने यो देशमा राज्य निर्माण गर्नको लागि तपाईँको आन्तरिक राष्ट्रियताहरू चाहिँ बलियो हुनुपर्छ। स्टेट बन्नुभन्दा पहिला चाहिँ तपाईँको नेसन प्रायोरिटी हो, महत्त्वपूर्ण हो भन्ने हिसाबबाट 69 सालमा पहिचान सहितको प्रदेशहरू नामाङ्करण गर्नुपर्छ भनेर हाम्रो पार्टी सङ्घीय समाजवादी पार्टी स्थापना भयो। त्यसपछि यो देशमा वैकल्पिक शक्तिको रूपबाट सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले हाम्रो पार्टीले कार्यक्रमहरू अगाडि सारे। त्यो कार्यक्रम अगाडि सार्ने सन्दर्भमा मधेसको चाहिँ तत्कालीन जनाधिकार फोरम पनि हाम्रो पार्टीको तत्कालीन पार्टीको विचार, कार्यक्रम, दृष्टिकोणलाई उहाँले स्वीकारेर हामीले पार्टी समायोजन गऱ्यौँ, एकीकरण गऱ्यौँ। त्यसै कारणले खस समावेशी पनि गऱ्यौँ। त्यसो हुँदा पहिलो फेजमा चाहिँ के भयो भने हाम्रो श्रद्धेय अध्यक्षज्यूले पनि उपेन्द्र यादवलाई अध्यक्ष स्वीकार्नुभयो, तत्कालीन युवराज कार्की खस राष्ट्रिय पार्टीको अध्यक्षले पनि स्वीकार्नुभयो, एवं रीतिले अरू पार्टीले पनि स्वीकार्नुभयो। त्यहाँभित्रका दृष्टान्तहरू फरक छन्। तर अहिले एकै ठाउँमा नहुनुको कारण के हो त भन्दाखेरि पार्टीको विचार नीति कार्यक्रम चाहिँ पहिचानवादी भन्ने चाहिँ त सामूहिक नेतृत्वमा चाहिँ चल्ने भन्ने, तर पछिल्लो ताका के भइदियो भनेदेखि पार्टी अत्यन्त चाहिँ एकाङ्की ढङ्गले, सङ्कीर्ण ढङ्गले होइन, अत्यन्त चाहिँ जातिवादी ढङ्गले चाहिँ के छ भनेदेखि पार्टी सञ्चालन गर्ने कुरामा उपेन्द्र यादवले चाहिँ तत्कालीन हाम्रो अध्यक्ष उपेन्द्र यादवले चाहिँ निरन्तर त्यो प्रक्रिया अगाडि सार्नुभयो। त्यस कारणले गर्दाखेरि यो देशको प्रधानमन्त्री जस्तो मान्छेले अध्यक्ष स्वीकार्नुभयो होइन, मधेसमा चाहिँ अरू शक्तिहरूले पनि उहाँलाई चाहिँ स्वीकार्नुभयो। सबै हिसाबबाट के भने उहाँलाई अध्यक्ष स्वीकार्दाखेरि पनि उहाँ मनोमानी ढङ्गबाट पार्टीलाई अगाडि बढाउनु भयो। त्यस कारणले गर्दाखेरि यो पार्टीमा एकीकृत भएर रहेको पार्टी अहिले विभक्त भयो, अहिले छिन्नभिन्न भयो र अहिले चाहिँ के छ भने हामीले त्यो स्थिति देखिसकेपछि उहाँको त्यो कार्यगत शैली जुन छ त्यो नसचिएपछि र त्यो सँगै व्यवहारिक ढङ्गले पनि र अर्को सैद्धान्तिक ढङ्गले पनि उपेन्द्र यादवले चाहिँ के छ भनेदेखि हाम्रो विचार दृष्टिकोणलाई अगाडि सार्न सकेन। त्यस कारणले गर्दाखेरि यो पार्टी उहाँबाट हामी अलग भयौँ। र आम मान्छेहरूले हेर्दाखेरि चाहिँ के हो भनेदेखि एउटै चाहिँ उद्देश्य बोकेको पार्टी, एउटै विचारधारा भएको पार्टी किन चाहिँ फुटो, यसमा विभिन्न इन्ट्रेस्टहरू होला भनेर बाहिर एक खालको प्रोपोगन्डा चाहिँ मच्याइयो।
नेताहरूले त त्यही कुरा बताइरहेको छ नि त। उपेन्द्र यादव जुन नेतृत्वको पार्टीको नेताहरूले पनि र तपाईँका पार्टीको नेताहरूले पनि आफ्ना राजनीतिक वैचारिक कुराहरू त त्यही कुराहरू ल्याइरहेका छन्।
होइन, यस्तो छ,
कसरी विचारको हिसाबले भन्दा पनि तपाईँहरूको शैलीको हिसाबले पार्टी विभाजन भयो भन्ने कुरा हो।
होइन यस्तो छ, विचारको हिसाबले चाहिँ कस्तो भने पछिल्लो ताका चाहिँ पार्टीको महाधिवेशन हुने सन्दर्भमा जसरी चाहिँ 10+1लाई पहिचानमा आधारित प्रदेशहरूको नामाङ्कन गर्ने सन्दर्भमा राष्ट्रिय समितिहरू नै उहाँले चाहिँ के छ भने हटाइदिइसकेको थियो, विधानमा हटाइसकेका थियो होइन। पार्टीको आन्तरिक मर्म जुन छ मेरुदण्ड त्यो नै के छ भनेदेखि पार्टी अध्यक्षले हटाएको स्थिति थियो। त्यसभित्र चाहिँ के हो भने हाम्रो त्यहाँभित्र लडाइँ भयो र त्यो कुरालाई चाहिँ हामीले स्थापित गऱ्यौँ। र पछिल्लो चोटि के छ भने पार्टी महाधिवेशन गर्ने सन्दर्भमा जुन प्रक्रियाद्वारा महाधिवेशन हुनुपर्ने थियो त्यो प्रक्रिया पार्टी अध्यक्षले स्वीकार्नु भएन। मनोमानी ढङ्गबाट उहाँले चाहिँ के छ भने प्रतिनिधिहरू ल्याउने काम गर्नुभयो। क्रियाशील सङ्गठित क्रियाशील सदस्य र सङ्गठित सदस्य र क्रियाशील सदस्य त फरक हो र एउटै जिल्लाबाट हजारौँ मान्छेहरू ल्याउने स्थिति भयो र त्यो महाधिवेशनलाई पनि के छ भने एक खालको मोनोपोली ढङ्गबाट मनपरी चाहिँ के छ भने गर्ने खालको स्थिति बनिसकेपछि अब यो पार्टी बन्दैन, यो पार्टी अगाडि जाँदैन भन्ने हाम्रो निष्कर्ष हो। र त्यो भित्र पनि के हो त भन्दाखेरि अरू जनवर्गीय सङ्गठनहरू सञ्चालन गर्ने सन्दर्भमा, अरू त्योभन्दा अझै तल गएर चाहिँ जिल्ला कमिटीहरू निर्माण गर्ने सन्दर्भमा र अरू पार्टीभित्रको आन्तरिक निर्णय गर्ने सन्दर्भमा पनि जसरी हामीले अरू पार्टीहरूलाई आज पहिचान विरोधी पार्टी, यो एकाङ्की पार्टी, यो चाहिँ राष्ट्रको विरोधी पार्टी भनेर हामीले भनिरहेको छौँ, त्यो प्रवृत्ति चाहिँ के छ भने हाम्रो पार्टीको अध्यक्षको कार्यशैलीमा त्यो देखियो। त्यस कारणले गर्दाखेरि तत्कालीन अध्यक्षको कार्यशैलीमा त्यो देखियो, त्यस कारणले हामीले पार्टी विभाजन गर्यौँ। यो आवश्यक थियो।
उपेन्द्र यादवसँग तपाईँहरू विभाजित भए पनि फेरि अर्को एउटा शक्ति पनि निर्माण भयो, महेन्द्र लाहोटी नेतृत्वको एउटा पहिचानवादी मोर्चा भनेर, होइन? एउटै पार्टी चाहिँ दुई तिन टुक्रा भएको देखियो। उपेन्द्र यादवको त्यो कार्यशैली रहेछ, त्यस्तो खराब कार्यशैली रहेछ भने त्यो अर्को समूह त तपाईँहरूसँग हुनुपर्थ्यो, डाक्टर महेन्द्र लाहोटीको समूह अथवा उपेन्द्रतिरै पनि रकम चेम्जोङ पूर्व मन्त्री हुनुहुन्छ, उहाँ सहितका पार्टीका नेताहरू केही हुनुहुन्छ, उहाँहरूले असली पहिचानवादी पार्टी हामी हौँ भनेर भनिरहनु भएको छ, असली पहिचानवादी शक्ति हामी हौँ भनेर अब हामीले शक्ति निर्माण गर्छौँ भनेर महेन्द्र लाहोटीहरूले भनिरहनु भएको छ। फेरि तपाईँहरूले हामी हौँ असली पहिचानवादी भनेर भन्नुहुन्छ। यो त जनतालाई भ्रम भएन र जनतालाई कुन चाहिँ हो शक्ति, कि कुनै पनि पहिचानवादी शक्ति होइन कि रियल सेन्समा? यो त भ्रम फैलाउने काम भएन र।
अब यसमा चाहिँ तपाईँले भने जस्तै के छ भने हाम्रो पार्टी निर्माण भइसकेपछि यो पहिचानवादी शक्तिहरू जसरी भनिरहेको छ यसमा एउटै मात्रै कुरा के छ भने एक खालको आन्तरिक स्वार्थको कारणले गर्दाखेरि यो शक्तिहरू निर्माण भइरहेको छ। हाम्रो आग्रह छ होइन, हाम्रो आग्रह के छ भने यी विभक्त रहेका शक्तिहरू जो चाहिँ राष्ट्रको निर्माणको लागि जुटिरहनु भएको छ, ती सबै साथीहरूको, ती सबै नेताहरूको एउटै मात्रै लक्ष्य यो देशमा चाहिँ पहिचान सहितको प्रदेशहरू निर्माण गर्ने र त्यो निर्माण गरिसकेपछि सङ्घीयतामा आधारित अरू शासन पद्धतिहरू के के हुनसक्छ त्यो पनि इन्क्लुड गर्ने भनेर जसरी लागिरहनु भएको छ, यो चाहिँ अलिकति स्वार्थमा हाम्रो चाहिँ शक्तिहरू अहिले विभक्त भइरहेको छ।
त्यो कस्तो खालको स्वार्थ तपाईँको विचारमा?
यसमा चाहिँ कस्तो छ भने आन्तरिक शक्ति र देशको आन्तरिक शक्ति र यसलाई फुटाउ र राज गर भन्ने जुन तब्का छ त्यसले पनि यसको चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था छ। र हामीले के भनिरहेको छौँ भने हाम्रो उद्देश्य लक्ष्य एकै ठाउँ भयो हो भनेदेखि हामी किन विभक्त भइरहेको छौँ? जनता समाजवादी पार्टीले भनिरहेको छ हामी एकताबद्ध भएर एकरूपताका साथ हामी यो आन्दोलनमा यो उद्देश्यलाई प्राप्त गर्नको लागि लागौँ, आउनुहोस् भनेर हामीले आह्वान गरिरहेको अवस्था छ। तर अहिले चाहिँ विभिन्न रूपबाट चाहिँ के छ भने शक्तिहरू छिन्न भिन्न भएको स्थिति छ।
यसको कारण चाहिँ के? यसको कारण चाहिँ तपाईँहरूको आन्तरिक हो कि बढी बाह्य हो क्या पार्टी विभाजनको कारण?
अब यो चाहिँ आन्तरिक
आन्तरिकमा तपाईँले स्वार्थको कुरा गर्नुभयो, स्वार्थले गर्दा विभाजित भयो भन्नुभयो,
राष्ट्रभित्रको यो पहिचानवादी शक्तिहरूलाई चाहिँ फुटाउँ र आफ्नो लिगेसी जम्मा गरिराखौँ भन्ने जुन एक खालको चाहिँ पार्टीहरू जो छ, यो देशको चाहिँ शक्तिहरू जो छ, पार्टी नभनौँ शक्तिहरू छ, त्यसको चाहिँ एक खालको इन्फ्लुएन्स पनि हो इन्डाइरेक्टली, यो अप्रत्यक्ष रूपमा त्यो एउटा एक खालको चाहिँ प्रभाव पनि छ त्यसमा। त्यस कारणले गर्दाखेरि हाम्रो एउटै उद्देश्य हो भनेदेखि हामी किन विभक्त भइरहेका छौँ, होइन? हामीले यसको उत्तर चाहिँ के छ भने साथी हाम्रो चाहिँ जो निर्माण गरिरहनु भएको शक्ति छ उहाँले दिन सक्नुहुन्न। हाम्रो आग्रह छ, हामीले के भन्न चाहन्छौँ भनेदेखि हामी सामूहिकतामा हामी विश्वास गर्छौँ र छलफल गरौँ। एउटा उद्देश्यको लागि हामी लाग्ने हो भने किन चारवटा पाँचवटा सङ्गठन बनाएर हामी लाग्ने? हामी एउटा फोरममा रहेर हामी त्यो उद्देश्य प्राप्त गरौँ। आउनुहोस्, विषयवस्तुहरू के के हो होइन, त्यो विषयवस्तुहरूमा यहाँहरूले चाहिँ त्यो पदको कुरा होला अथवा विभिन्न आयामका कुराहरू होला, त्यो बहस गर्न हाम्रो पार्टी तयारी छ। हाम्रो पार्टीले त्यसको चाहिँ तयारी पनि गरिरहेको छ।
तर प्रकाश सर जोडिने स्थिति के आधारमा छ भन्नुहुन्छ तपाईँ? भन्दै हुनुहुन्छ आउनुहोस् अब फेरि सबै एकताबद्ध हौँ, हाम्रो एउटा शक्ति निर्माण गरौँ भन्नुहुन्छ। पहिला शक्ति निर्माण गर्ने प्रयास भएकै हो होइन? एउटा मधेसी समुदाय, एउटा पहाडको आदिवासी समुदाय, आदिवासी जनजाति समुदाय र खस आर्य समुदाय बिचको एकताबाट एउटा नयाँ शक्ति निर्माण गर्ने प्रयास भएको हो। तर त्यही शक्ति आज यो 7-8 वर्षको बिचमा टुक्रिएर अलग अलग भयो। फेरि के आधारमा चाहिँ तपाईँहरू फेरि एकता गर्ने, के आधारमा फेरि पछि तपाईँहरू फेरि एकता गर्ने?
आधार यस्तो छ, आधार के छ भने स्पष्ट आधार भनेको हाम्रो पार्टीको नेतृत्व कन्जर्भेटिभ छैन, एकाङ्की ढङ्गले चल्नुहुन्न र सामूहिकतामा चाहिँ विश्वास गर्नुहुन्छ। नेपालमा रहेका पहिचानवादी शक्तिहरू र अरू प्रगतिशील शक्तिहरूलाई पनि अब एउटा मोर्चामा रहेर, एउटा पार्टीमा रहेर जाने भनिकन हाम्रो पार्टीको श्रद्धेय सङ्घीय परिषद अध्यक्ष ज्यूको नेतृत्वमा चाहिँ एउटा चाहिँ वार्ता समिति निर्माण भएको छ। त्यो राजेन्द्र श्रेष्ठज्यूकोमा उहाँको नेतृत्वमा त्यो समितिले अहिले इन्डाइरेक्टली काम भइरहेको छ।
राजेन्द्र श्रेष्ठको नेतृत्वमा
र हाम्रो कुरा के छ भने हिजो जस्तो यो चाहिँ अब अलिक अनम्याच्योर्ड भनौँ न, पोलिटिकल अनम्याच्योर्ड ढङ्गबाट हामी तुरुन्त चाहिँ पार्टी एकीकरण गरिहाल्ने, हामी मिलिहाल्ने भन्ने होइन। यो चाहिँ अलिकति व्यवहारिक ढङ्गबाट भोलिसम्म लामो चाहिँ समयसम्मको लागि एक ठाउँमा रहनको लागि र एउटा शक्ति बन्नको लागि चाहिँ त्यो अभ्यास, त्यो छलफल गरेर होइन। अब सबै पार्टीहरू, मैले अघि भने पहिचानवादी शक्तिहरू र प्रगतिशील पार्टीहरूसँग हाम्रो पार्टी चाँडै नै एकताबद्ध भएर यो देशको वैकल्पिक शक्तिको रूपमा हाम्रो पार्टी अगाडि बढिरहेको छ। र नेपालको सन्दर्भमा पहिचानको आन्दोलनलाई चाहिँ संस्थागत गर्ने सन्दर्भमा पनि हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूले 69 सालमा जो चाहिँ एउटा उद्घोष गर्नुभयो, 69 सालमा जो एउटा विचार दिनुभयो, त्यो विचारबाट चाहिँ के छ भने नेपालको चाहिँ यो जुन जुन शक्तिहरू छ ती शक्तिहरूले पनि अलिक एउटा बल पुगेको छ। नेपालको आन्तरिक चाहिँ तपाईँको राष्ट्रियताहरूलाई पनि राष्ट्रियताहरू बलियो हुनुपर्छ भन्ने अरू सामाजिक सङ्घ संस्थादेखि लगेर इन्टर्नल शक्तिहरू पनि के छ भनेदेखि अहिले अलिक मजबुत भएर आएको छ।
तपाईँले पहिचानलाई संस्थागत गर्ने कुरा भन्नुभयो कि अब पछिल्लो समय 70को दशकमा बढी पहिचानको आन्दोलन उठ्यो होइन, र अहिलेसम्ममा हेर्दाखेरि पहिचानको आन्दोलनले संस्थापक भएको अथवा त्यसको उपलब्धिहरू के होला र हुनपर्ने अब के, अहिलेसम्म उपलब्धि चाहिँ के भयो होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब अब पहिचानको आन्दोलनले हिजो जसरी प्रत्यक्ष रूपमा 10 वर्षीय जनयुद्धमा पनि तपाईँको गणराज्यहरू घोषणा गरिएको थियो। यो देशमा अब राज्य पुनर्संरचना हुँदाखेरि सबै आन्तरिक राष्ट्रियताहरूलाई पनि
सम्बोधन गर्नुपर्छ भन्ने।
अब चाहिँ त्यसलाई पनि के छ भनेदेखि एसिमिलेसन गर्ने, त्यसलाई पनि एक होइन अधिकार दिने भन्ने हिसाबबाट लागेको थियो। त्यसकै पेरिफेरीबाट अगाडि बढ्ने सन्दर्भमा पहिलो संविधान सभा र दोस्रो संविधान सभामा पनि यसको ठुलो अन्तर्घात भयो। त्यस कारणले गर्दाखेरि 69 सालमा हाम्रो पार्टी सङ्घीय समाजवादी पार्टी निर्माण भयो र यसको उपलब्धिहरू भन्ने सन्दर्भमा चाहिँ सङ्घीयतामा देश गयो होइन, तर जुन खालको सङ्घीयता हुनुपर्ने थियो, संसारमा अपनाइएको सङ्घीयताको मोडलहरू जुन छ होइन, त्यो मोडल अनुसारको जुन हुनुपर्ने थियो सङ्घीयताको नर्म्स चाहिँ जे छ, त्यसको परिभाषा जे छ, त्यसको अर्थ जे छ, जुन ढङ्गको हुनुपर्ने थियो, अहिले नेपालमा त्यो भएको छैन। तथापि होइन, हामीले हिजो चाहिँ संविधान निर्माण गर्दाखेरि होइन यो देश चाहिँ सङ्घीयतामा गयो भनेर जसरी चाहिँ हामीले व्याख्या गर्यो, सङ्घीयतामा गएको छ। यसलाई अझै परिष्कृत गर्नुपर्नेछ, यसलाई चाहिँ खास जनताहरूको चाहनालाई समेट्ने खालको होइन सङ्घीयता बनाउनु त्यो बाँकी छ। र यो आन्दोलनले एक खालको यो राष्ट्र निर्माण गर्ने जुन चाहिँ अभियान छ त्यसलाई चाहिँ एउटा स्कुलिङ गरेको छ। अब अर्को चरण, दोस्रो चरणमा हामी केमा जाँदैछौँ भन्दाखेरि यो सानो सानो जो जो शक्तिहरू छ उसले पनि पहिचानकै कुरा गर्छ होइन, यो देशमा नेसन बिल्डिङकै कुरा गर्छ, तर ती शक्तिहरूलाई पनि अब चाहिँ हामी चाहिँ फेरि के छ भने एक ठाउँमा हुनपर्छ होइन। र त्यो एक ठाउँमा भइसकेपछि नेपालको भूगोल सुहाउँदो, माटो सुहाउँदो, नेपालको वातावरण सुहाउँदो राजनीतिक विचार पनि निर्माण गरेर जानुपर्छ, विचारधाराहरू पनि निर्माण गरेर जानुपर्छ, त्यो सिद्धान्तहरू पनि अब हामीले अगाडि बढाउनुपर्छ भन्ने ढङ्गबाट अगाडि बढिरहेको छ। अहिलेको उपलब्धि यही नै हो,
अब पहिचान तपाईँले ठ्याक्कै सङ्घीयतामा गयो कम्तीमा पनि
कम्तीमा पनि।
यो एउटा उपलब्धि हो भन्ने जस्तो कुरा गर्नुभयो होइन। भलै तपाईँहरूले यो सङ्घीयतालाई मान्नु भएको छैन, प्रशासनिक सङ्घीयता भनेर भन्नुभएको छ। अब अरू साना साना राष्ट्रियताहरू होइन, विभिन्न समुदाय, जाति समुदायहरूको पहिचान, उनीहरूको भाषिक सांस्कृतिक पहिचान र अधिकारहरू ठ्याक्कै ठोस रूपमा प्राप्त हुने स्थिति भएको स्थिति चाहिँ सिनमा त्यो देखिँदैन नि होइन। अहिले पनि एउटा हिजोको राज्य जस्तो थियो संरचना, खास गरी सांस्कृतिक संरचना राज्यको हिजो जस्तो थियो, एउटा विशेष चाहिँ संस्कृति, एउटा धर्म, एउटा संस्कृति, एउटा समुदाय विशेषको एउटा समग्र सांस्कृतिक संरचना जस्तो हिजो थियो, त्यो पञ्चायतमा थियो, राणाकालमा थियो, गणतन्त्रकालमा पनि लगभग त्यही छ, अहिले अब संविधान बनिसकेपछि पनि लगभग त्यही छ। अल्पसङ्ख्यक अथवा पिछडिएको जातिहरूले हामीले राजनीतिक सांस्कृतिक हिसाबमा समान अधिकार पायौँ भन्ने हिसाबले उनीहरू सन्तुष्ट हुने स्थिति त छैन अहिलेसम्म। अनि उनीहरूको लागि चाहिँ के उपलब्धि भएर यो अहिलेको पहिचानको आन्दोलनले?
यस्तो छ, त्यसमा चाहिँ नेपालमा खास गरिकन एउटा भ्रम छ, संसारको क्रान्तिहरू चाहिँ यसरी भएको छ कि जो पहिचानको लागि भएको छ, त्यसको द्वन्द्वलाई, त्यो द्वन्द्वलाई समाधान गर्नको लागि राजनीतिक मोडल एउटा प्रश्न चाहिँ के हो त भन्दाखेरि सङ्घीयता हो भनेर व्याख्या गरिएको छ। त्यो हो पनि हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि इथोपियामा 9वटा चाहिँ त्यहाँको स्टेटहरू छ, ठुलो चाहिँ लडाइँ भयो, त्यहाँ लाखौँ मान्छेहरूले चाहिँ के छ भने द्वन्द्व भएको छ, त्यो पहिचानको लडाइँ थियो, अधिकारको लडाइँ थियो होइन। जर्मनमा पनि त्यस्तै 17वटा स्टेटहरू छ, त्यहाँ पनि छुट्टा छुट्टै जर्मन चाहिँ एउटा चाहिँ पछि त्यहीँ चाहिँ जर्मन जोडियो। र नेपालमा पनि के भनिएको छ भने के भ्रम छ, यो आन्दोलन किन उठ्न सकेन भन्दाखेरि तपाईँको नेसन बिल्डिङकै कुरा गरेको छ अरू पार्टीले पनि, जो पहिचानलाई प्रत्यक्ष रूपमा पहिचान भनेर त्यसलाई डोमिनेसन गर्ने जो पार्टी छ त्यसले पनि नेसनको कुरा गरेको, नेसन बिल्डिङकै कुरा गरेको छ, राष्ट्र पहिलो हो भनेर भनेको छ होइन।
आज चाहिँ पहिचान विरोधी चाहिँ शक्ति पार्टीहरूले पनि के भनेको छ भन्दाखेरि राष्ट्र पहिलो हो भनेर चाहिँ जनतालाई भ्रम फैलाएको छ। त्यस कारणले गर्दाखेरि त्यो राष्ट्र चाहिँ सोलो डोलो एउटा देशको राष्ट्रको कुरा गरेको छ,
नेपाली पहिचान।
नेपाली पहिचानको कुरा गरेको छ। तर खास रियलमा चाहिँ के हो भनेदेखि नेपाली पहिचान हो एउटा स्टेट सहितको एउटा नेसन हो, होइन? तर नेपालको आन्तरिक नेसनहरू के हो त? हामीले भनेको कुरा त्यो हो। नेसन बिल्डिङ पहिलो प्रायोरिटी कुरा हो, स्टेट त पछि बनेको कुरा हो नि त। पहिलो कुरा त होइन, आन्तरिक राष्ट्रियताहरू पहिलो हो।
भनेको जाति समुदाय
जातीय समुदाय जो हामीले पहिचान भनिरहेको छौँ यो समुदायहरू पहिलो फर्स्ट हो।
तपाईँले ठुलो पार्टीहरूले पनि यही कुरा गर्छ भने उनीहरूले किन सम्बोधन चाहिँ किन गर्दैन होला?
र उनले चाहिँ के भनेको छ भने देशको एउटा पहिचान नेसनको कुरा चाहिँ एकैचोटि नेसनको कुरा गर्छ क्या। तर तल आज नेपाललाई चाहिँ विविध भाषा, धर्म, संस्कृति, धेरै जाति भएको जो मिलेर बसेको समुदाय छ, ती समुदायहरू पहिलो त्यो हो नि त। देश बन्नुभन्दा पहिला त जनता हो नि त, होइन? पछि स्टेट बन्यो। त्यस कारणले गर्दाखेरि पहिलो प्रायोरिटी भनेको जनता हो। त्यस कारणले नेसन बिल्डिङमा ठेस पुग्यो भने स्टेट बिल्डिङ हुँदै हुँदैन। त्यस कारणले पहिलो प्रायोरिटी भनेको चाहिँ नेसन बिल्डिङ हो। त्यो
अहिलेको तपाईँहरूको प्रयास भनेको नेसन बिल्डिङ,
अहिलेको प्रयास भनेको नेसन बिल्डिङ हो। नेसन बिल्डिङ तपाईँले भने जस्तो नेपालको आन्तरिक नेसनलिजमहरू छ, आन्तरिक राष्ट्रियताहरू छ, त्यो कमजोर बनाइएको छ, त्यसलाई स्पेस दिएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भनेदेखि नेपालको सबै राष्ट्रियताहरूलाई राज्यको मूलधारमा ल्याइदिनुपर्छ, त्यसलाई परिभाषित गर्नुपर्छ।
त्यो तपाईँले भनेको जुन जुन समुदाय छ नि, नेसन भनेको राष्ट्र अथवा जाति होइन, त्यो अर्थमा हामीले कुरा गर्छौँ होइन। त्यही तर त्यही समुदायको मान्छेले चाहिँ हामीलाई राज्यले पछि पारेको छ, राज्यले हामीलाई विभेद गरेको छ, हामीलाई चाहिँ हाम्रो जुन मुद्दा छ, जुन पार्टीले बोक्छ, जुन शक्तिले बोक्छ त्यसको पछाडि लाग्नुपर्छ भन्ने त्यो त ठुलो एउटा समुदाय छ नि त। अलग अलग समुदाय, डाइभर्सिटी छ, अलग अलग होला, फरक फरक राष्ट्र राष्ट्रियताहरू होला, तर त्यही समुदायको मान्छेले चाहिँ त्यो चेतना चाहिँ अहिलेसम्म पाउन सकेन।
यस ठिक, एकदम एकदम ठिक।
तपाईँहरूले चाहिँ त्यो किन चेतना दिन सक्नु भएन?
यहाँले के भन्नु भने यो नेपालको डाइभर्सिटी जे छ नि, यसलाई चाहिँ तपाईँले अघि भने जस्तै भ्रम पारिएको छ क्या। उसले पनि राष्ट्रकै कुरा गर्छ होइन, उसले नेसन बिल्डिङकै कुरा गर्छ, उसले चाहिँ नेसन बिल्डिङकै कुरा गर्छ, स्टेट बिल्डिङकै कुरा गर्छ होइन। तर उसले के गर्छ त भन्दा सोलो डोलो चाहिँ नेपालको समग्रता राष्ट्रियताको प्रायोरिटी हो भनेर भन्छ, हामी त्यो दिन्छौँ भन्छ। तर उसले के भ्रम गरेको छ भनेदेखि नेपालको आन्तरिक राष्ट्रियताहरूमा चाहिँ जनताहरूमा चाहिँ त्यो भ्रम छ क्या। नेसन बिल्डिङ भनेकै तपाईँको नेपालको समग्र एउटा राष्ट्रियता हो भन्ने खालको बुझेको छ होइन। त्यस कारणले यो भ्रम चिर्न आज हामीले जरुरी छ, त्यो चिर्न नसकेको
उनीहरूले त्यो विविधतामा हाम्रो एकता भनेर एउटा पहिलादेखि भनिरहेको एउटा उखान जस्तो छ नि, त्यो चाहिँ भन्छ उनीहरूले, तर त्यो विविधताहरूको बिचको चाहिँ फेरि समानता चाहिँ उनीहरूले दिँदैन भन्छन्,
हो। अब त्यो भन्छ जस्तो विविधतामा एकता छैन, जस्तो विविधतामा एकता त भन्ने नारा त हामीले हिजोदेखि लाएको लाएकै छौँ, अहिले पनि भन्छौँ होइन। तर विविधताभित्रको एकता चाहिँ छैन होइन। विविधताभित्रको चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ कसरी भने हामी विविध जाति समुदाय छौँ, हाम्रो त्यो एकता छ भनिरहेछौँ होइन। तर त्यो जबरजस्ती भनिरहेको छौँ, तर त्यसलाई जबरजस्ती एउटा नारा बनाइएको छ र आम मान्छेले सुन्दाखेरि पनि हो हामी त विविधता सहितको एकता छौँ भन्ने लागेको छ, तर त्यो छैन।
जबरजस्ती भनेको जस्तो
विविधता सहितको एकता भनेको चाहिँ सबै विविध भाषा, धर्म, संस्कृति, त्यो मल्टी चाहिँ तपाईँको नेसनलिजमलाई चाहिँ इन्क्लुसिभ गरेर उसलाई राइट्स दिने कुरा, उसलाई अधिकार दिने कुरा त अनि न एकता हुन्छ होइन।
हो।
तर दिएको छैन। तर उसले के भनिरहेको छ भन्दाखेरि विविधतामा एकता भनिरहेको छ, एकता भएको छैन। एकता हुनको लागि चाहिँ राइट्स होला होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि स्वायत्तताको कुरा होला होइन।
त्यसमा तपाईँहरूले चाहिँ यो एउटा चाहिँ त्यो समुदायलाई, यो त्यो वर्गलाई पनि होइन, त्यो जातिलाई, त्यो पिछडिए परेको समुदायलाई उठाउने, चेतना दिने कुरा, अभियान चलाउने कुरामा तपाईँहरूले त्यो प्रभावकारी हिसाबले त्यो काम गर्न सक्नु भएन। यसको कारण चाहिँ के होला?
यो एकदमै गम्भीर प्रश्न गर्नुभयो। नेपालको अहिलेसम्म भएकै कुरा त्यो जुन ढङ्गबाट हामीले नारा बुझाउनु पर्ने थियो जनतालाई, जुन ढङ्गबाट नेपालको चाहिँ विकासको मोडालिटीलाई हामीले जनतालाई चाहिँ भन्न पर्ने थियो, बुझाउनु पर्ने थियो, त्यो अहिले बुझाउन नसकिरहेको स्थिति छ र त्यसको काम अब हामीले गर्नेछौँ। यो आन्तरिक राष्ट्रियता जबसम्म बन्दैन नि तबसम्म कहिले पनि नेसन स्ट्रङ हुँदैन, विकसित हुँदैन र बलियो हुँदैन। हाम्रो कुरा यो हो। र तपाईँले भनेको कुरा के हो भनेदेखि अब यो कुरा बुझाउनको लागि चाहिँ हाम्रो पार्टी प्रयत्नशील छ। अब नयाँ आयामबाट हाम्रो यो विचारहरूलाई हामीले अगाडि सारिरहेका छौँ।
अनि तपाईँहरूले भनेको जो मूल विचार छ नि, जो पहिचानको कुरा छ नि, पहिचान भन्ने बित्तिकै एउटा हिसाबले त एउटा समुदाय, एउटा खालका मान्छेहरू त्यसलाई त जातिवादी अतिवादीसँग जोड दिन्छ नि त।
एकदम ठिक, यो एकदम यो कुरा हामीले प्रश्न पार्न जरुरी छ।
त्यो कुरा चाहिँ तपाईँहरूले कहिल्यै चिर्न सक्नु भएन।
मेरो आग्रह आम चाहिँ जनसमुदायमा र जो एडभोकेट गरिरहनु भएको छ उहाँहरूलाई के आग्रह छ भने पहिचानको कुरालाई जातिसँग जोडिदिन्छ। जाति र पहिचान फरक हो। आज पहिचानवादीहरूले उठाइरहेको कुरा जातीय कुरा गर्यो भनिरहेको छ नि, त्यो परिभाषै गलत छ। जातीय भनेको के हो त भन्दाखेरि एउटै भाषा, एउटै धर्म, एउटै संस्कृतिले राज्य सत्ता कब्जा गर्ने त्यो जातीय राज्य। जस्तो उदाहरणको लागि एक नम्बर प्रदेशमा चाहिँ जो हामीले भनिरहेको छौँ किराँत प्रदेश, लिम्बुवान प्रदेश, किराँत भनेको त्यो जाति होइन क्या, त्यो भनेको चाहिँ सभ्यता हो, त्यो पहिचान हो। त्यो समग्र एउटा राईको मात्रै होइन, त्यो भूगोलको, त्यो इतिहासको त्यो पहिचान हो। अब जातीय राज्य भन्यो, जातीय कुरा गर्यो भने चाहिँ के हो त भन्दाखेरि एक नम्बर प्रदेशमा राई राज्य बनाउने यो चाहिँ जातीय कुरा हो। राईको भाषा लाउने, राईको स्टेट हुने, राईको धर्म मान्नुपर्ने, राईको संस्कृतिलाई मान्नुपर्ने, यो जातीय कुरा हो। त्यस कारणले गर्दाखेरि यो नबुझेको कारणले गर्दाखेरि हाम्रो विरोधी शक्तिहरूले चाहिँ के गरिदियो भन्दाखेरि जातीय कुरा गर्यो भनेर अफवाह फैलाइदियो। त्यो अफवाह चाहिँ यस्तो गतिका साथ चाहिँ नेपालमा फैलियो कि आम मान्छेलाई डर हुने मानसिकता चेतना नै के खालको बनाइदियो भने दिग्भ्रमित बनाउने खालको बनाइदियो, होइन? त्यो कुरालाई हामीले चिर्न नसकेकै हो र लामो समय नसकेको
तपाईँले त्यही त लामो समय भयो नि त। पहिचान भनेको जातीय कुरा होइन भन्ने कुरा तपाईँहरूले भन्दै आएको कुरा त धेरै लामो भयो नि त।
यो जातीय कुरा हो। र मैले भने नि अघि जातीय कुरा यो हो। जातीय कुरा चाहिँ मैले अघि भने जस्तै एउटै भाषा, एउटै धर्म, एउटै संस्कृतिको राज्य प्रणाली र राज्य सत्ता सञ्चालन गर्ने कुरा चाहिँ जातीय कुरा हो, जातीय राज्य हो। तर त्यो त होइन, अहिले हामीले भनेको त त्यो होइन नि त, होइन? राई राज्य माग भनेको त हामीले होइन नि त। र लिम्बू राज्य देऊ नि त, लिम्बू भन्दा पनि अझै याक्थुम्बा राज्य। अब जस्तै चाहिँ हामीले अरूले भने जस्तो एउटा पार्टिकुलरली एउटा मान्छेको जातको थरको नामबाट माग्यो भने त्यो जाति कुरा हो। तर हामीले सभ्यताको कुरा गरेका छौँ, इतिहासको कुरा गरेका छौँ, होइन? यो कुरा जाति होइन। र अर्को कुरा बुझ्न पर्ने कुरा, सबै हामीले बुझ्न पर्ने कुरा के छ भने पहिलो प्रायोरिटी यी इन्टर्नल नेसनहरू, नेसनलिजमहरू छ, आन्तरिक राष्ट्रियताहरू छ। यो स्टेटले यो नेसनलाई चाहिँ के गर्थ्यो भने नेसनको राइट्सलाई, नेसनको इतिहासलाई, नेसनको चाहिँ सबै हिसाबबाट आउनुपर्ने राज्यमा चाहिँ प्रतिनिधित्व हुनुपर्ने कुरालाई रोकिदियो। यस कारणले गर्दाखेरि हामीले भन्दै आएको कुरा के छ भने आन्तरिक राष्ट्रियताहरूलाई बलियो बनाउनुपर्छ र मात्रै संसारको चाहिँ के छ भने देशहरू बलियो भएको छ। स्टेटहरू चाहिँ आज एउटा 21औँ शताब्दीमा चाहिँ तपाईँको आधुनिक एउटा स्टेटको रूपमा अगाडि बढेको छ। नेपालको प्रगति, विकास, समृद्धि नहुने कारणै आन्तरिक राष्ट्रियताहरू कमजोर बन्यो, कमजोर बनाइयो, देश एकाङ्की ढङ्गले चल्यो, एकतन्त्रिक ढङ्गले चल्यो, अझै अझै अन्यथा नलाग्यो भने नस्लवादी ढङ्गले चल्यो। यो त सत्य हो नि त। यसको लागि हामीले के गर्छौँ भन्दा राज्य पुनर्संरचना गरौँ, जनताहरूलाई, नागरिकलाई अधिकार दिउँ, हाम्रो भन्ने कुरा हो।
यसमा सबभन्दा ठुलो कुरो त चेतनाको कुरा होला। चेतना चाहिँ तपाईँहरूले किन त्यो विस्तार गर्न सक्नु भएन जनतामा?
यस्तो यहाँले भन्नुभएको हामीले के गर्न सकेनौँ भन्दाखेरि जातीय भन्यो, जातीय भन्यो भन्ने कुरालाई क्रस गर्नु सकिएन। र अर्को कुरा के लाग्यो भन्दा हामीले आम पब्लिकलाई नेसन बिल्डिङ चाहिँ स्टेट बिल्डिङको फाउन्डेसन हो है, त्यो जग हो है भनेर बुझाउनु सकिएन, होइन? एकाङ्की ढङ्गले, मोनोपोली ढङ्गले, होइन, राज्य सत्ता सञ्चालन गर्ने यो देशको चाहिँ शक्तिहरूले चाहिँ के लगाइदियो भन्दाखेरि ठ्याक्कै त्यसलाई क्रस गर्नुको लागि चाहिँ त्यसलाई जात छिराइदियो। र आज समाजमा, हाम्रो समाजमा, हाम्रो समुदायमा के विभक्त गराइदिएको छ भन्दाखेरि जातको रूपमा मान्छेहरूलाई विभक्त बनाउने खालको मनोविज्ञान निर्माण गरिदिएको छ, होइन? यो त छेत्री बाहुन, त शिल्पी समुदाय कामी दमाई, त आदिवासी जनजाति, यसरी मान्छेलाई क्लस्टर वाइज ढङ्गबाट चाहिँ के छ भनेदेखि विभक्त गराइदिएको छ। त्यो कुरा मान्छेलाई हो हो जस्तो लाग्यो, यो त जातीय कुरा जस्तो गरेर लाग्यो भनेर अब आज यो देशको चाहिँ के छ भने मिडियाहरू आम रूपबाट पनि त्यसलाई त्यसै गरी ढङ्गले बाट र त्यो कुरालाई पनि मलाई के लाग्छ भन्नुहुन्छ भने यहाँलाई के भने म एउटा जर्नालिजमको स्टुडेन्ट पनि भएको नाताले देश निर्माणको लागि पत्रकारिता जो पत्रकारहरू छ उसको पनि आम पब्लिकलाई दिने सूचना पनि एउटा ठुलो क्रान्ति हो। त्यो पनि गलत ढङ्गबाट धेरै ठाउँमा मैले दिएको, गलत ढङ्गबाट त्यसलाई गलत भाष्यबाट त्यसलाई व्याख्या गरेको जनतालाई दिएको देखिएको छ क्या। र यो नेपालको चाहिँ अहिलेको आम रूपबाट हेर्दाखेरि किन चाहिँ देशको स्थिति, देशको सबै निकायमा फरक फरक खालको प्रतिनिधित्व होइन, फरक नभनौँ, एउटै खालको एउटै सोसाइटीको प्रतिनिधित्व, एउटै चाहिँ संस्कृतिको अलिक प्रभुत्व होइन, एउटै भाषाको अलिक प्रभुत्व किन भएको भन्दाखेरि यसको ऐतिहासिक कारणहरू छ। हो, यही कारणले गर्दाखेरि नेपालको विकास हुन सकेन भन्ने हिसाबबाट यसको निकास भनेको चाहिँ के हो भने सङ्घीयता हुनुपर्छ। सङ्घीयता पनि के छ भने अधिकार सम्पन्न सङ्घीयता हुनुपर्छ। नेपालको आन्तरिक राष्ट्रियताहरूलाई पनि उसलाई पनि अधिकार दिनुपर्छ, राज्यको मूलधारमा ल्याउनुपर्छ भन्ने कुरा हो।
अनि यो खालको सङ्घीयता अहिले जुन छ हाम्रो देशमा, यसलाई फेरेर साँचो अर्थको यो विविधतालाई सम्बोधन गर्ने खालको सङ्घीयता स्थापित गर्ने सन्दर्भमा त्यस्तो ठुलो क्रान्ति तत्काल हुन्छ भन्ने त त्यो त मलाई त लाग्दैन। तपाईँ कसरी त्यसलाई पुष्टि गर्नुहुन्छ? यो कसरी सम्भव छ होला? यो त असम्भव प्रायः जस्तो देखिन्छ।
यस्तो छ, यसमा चाहिँ के छ भने क्रान्ति र आन्दोलन चाहिँ यो एउटा इनोभेसन हो। जस्तो कि सयौँ मान्छे भेला हुन्छ अनि त्यसपछि एउटा आन्दोलनको जन्म हुन्छ भन्ने कुरा होइन। विचार त चाहिँ के छ भने आन्दोलन केमा हुन्छ, एउटा एजेन्डामा हुन्छ नि त। त्यस कारणले गर्दाखेरि अबको एजेन्डा, अबको 21औँ शताब्दीको एजेन्डा के हो त भन्दाखेरि अधिकारको कुरा छ। हामीले भनेको कुरा के हो भने हामीले त अग्रपङ्क्तिमा रहेर के छ भनेदेखि यो आन्दोलनलाई उठाउने र यो आन्दोलनको सत्यतालाई पुष्टि गर्ने होइन भन्ने कुराबाट हामी अगाडि बढिरहेका छौँ। र अहिलेको समकालीन विश्वमा चाहिँ संसारमा हिजोदेखि भएको आन्दोलन आइडेन्टिटीकै हो, पहिचानकै हो, तर विभिन्न रूपमा भएको थियो त्यो पनि होइन। नेपालमा पनि यो कसरी उठ्छ भन्नुहुन्छ भने जहाँ असमानता हुन्छ, अन्याय हुन्छ, त्यो नीतिगत रूपले, व्यवहारिक रूपले होइन, सैद्धान्तिक रूपले त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ क्रान्ति हुन्छ। यो नेपालको सन्दर्भमा चाहिँ जबसम्म यो नेसन बिल्डिङको प्रोसेसलाई, नेसन बिल्डिङलाई राज्यले रिकग्नाइज गर्ने कुराबाट वञ्चित रहन्छ, कुनै न कुनै दिन आम जनताहरूले त्यो कुरालाई के भन्दाखेरि अनुसरण गर्नेछ। स्टेट बन्नको लागि प्रायोरिटी हामीले नेसनलाई दिनुपर्ने भन्ने जुन कुरा चेतना आउँछ त्यो दिन पक्कै पनि क्रान्ति हुन्छ, क्रान्ति हुन्छ, परिवर्तन हुन्छ। आम उत्पीडित समुदायहरूले, जातिहरूले आफ्नो अधिकार पाउँछ र त्यो पाइसकेपछि बल्ल इक्वाल हुन्छ समुदाय। त्यो इक्वालिटी भइसकेपछि अर्थ प्रणाली, राजनीति, शिक्षा सबै क्षेत्रमा सबै मान्छेहरूको बराबरी पहुँच हुन्छ। त्यो पहुँच भइसकेपछि देशलाई अगाडि बढ्नको लागि हरेक क्षेत्रबाट सहयोग पुग्छ र नेसन बन्छ।
त्यो तपाईँले भनेको चाहिँ एक किसिमले त्यो काल्पनिक जस्तो पनि लाग्छ के। अब त्यो स्थितिमा पुग्न, त्यो खालको सबै विषयहरू सम्बोधन हुने स्थितिमा पुग्न, किनभने यो 10-15 वर्ष त पछिल्लो समय अलि आन्दोलन, पहिचानको आन्दोलनको उभार आएको 10-15 वर्ष भयो होइन। र अहिले अब संविधान बने पछाडि अहिले अब दुईवटा चुनाव भइसक्यो। अहिले स्थिति संविधान बन्नुभन्दा अगाडिको स्थिति र अहिलेको स्थितिमा फरक भइसक्यो। संविधान बन्नुभन्दा अगाडि अथवा त्यो पेरिफेरीमा त्यो पहिचानको आन्दोलन यति माथि थियो होइन, अहिले त पहिचानको आन्दोलन सेलाइरहेको छ। अनि त्यो 15 वर्ष त एउटा पहिचानवादी युवाले, कार्यकर्ताले पनि त्यो धैर्यता गर्ने स्थिति भएन कि 15-15 वर्ष हामीले बितायौँ यो आन्दोलनमा, उपलब्धि भएन। अब उपलब्धि कसरी हुन्छ?
अर्को एउटा जिस्ट कुरा म तपाईँलाई भन्छु। नेपालको राजनीतिमा जुन खालको अहिले अफवाह फैलिरहेको छ, नेपालको राजनीतिलाई आम पब्लिकले हेर्ने दृष्टिकोण घृणाको रूपमा जागृत भइरहेको छ, यो भाष्य निर्माण भइरहेको छ।
पहिचान भन्ने बित्तिकै होइन,
पहिचान भन्ने बित्तिकै र पोलिटिक्स, पहिचानसँगै पोलिटिक्स भन्ने बित्तिकै है। र पहिचानको रूपमा त अघि मैले भनिहालेँ यो जातीय कुरा हो भनेर जसले पनि आज प्रश्न गरिरहेको छ, तर पहिचानको कुरा जातीय किन होइन भन्ने कुरा मैले अघि पुष्टि गरिसकेको छु। र अब कुरा के हो भने नेपालको राजनीतिमा अरू शक्तिहरू पनि उदाए नि त, आज नयाँ शक्तिहरू जो जुन ढङ्गले उदाएको छ।
पटक पटक भन्नुभएको छ,
अब हामीले यसरी सोचिरहँदा भनिरहँदा चाहिँ ती मान्छेहरू राजनीतिक ढङ्गबाट होइन आएन भनेर हामी त भन्छौँ, तर चुनाव त जित्यो फेरि। यस कारणले गर्दाखेरि नेपाली जनताहरूको आज समाजलाई हेर्ने दृष्टिकोण, राजनीतिलाई हेर्ने दृष्टिकोण होइन, र पोलिटिक्सको आन्तरिक तत्त्वलाई बुझ्ने दृष्टिकोण पनि फरक ढङ्गले विकास भएर गयो क्या। त्यो चाहिँ के हो भने जग चाहिँ के हो, त्यसको फन्डामेन्टल चाहिँ के हो रहेछ भन्दाखेरि जब यो देशको ठुलो र पुरानो पार्टीहरूले विद्यार्थी आन्दोलनमा लाग्नको लागि, विद्यार्थी राजनीति गर्नको लागि उस्काइता रहेको छ र सबै दलको सङ्गठनहरूको चाहिँ जनवर्गीय सङ्गठनहरू छ, विद्यार्थी सङ्गठन छ, युवा छ होइन। भर्खरै चाहिँ अहिले चाहिँ क्रान्तिकारीको चाहिँ राष्ट्रिय महाधिवेशन छ, त्यहाँ पनि विभिन्न खालको चाहिँ होइन अलोकतान्त्रिक ढङ्गको चाहिँ विभिन्न खालको चाहिँ कुरा चलिरहेको छ, स्थगित भएको छ, स्थगित भइसकेको छ होइन।
त्यो त स्थगित भइसक्यो
र अब ती पार्टीहरूले के गर्यो त भन्दाखेरि नेपालको वैचारिक ढङ्गबाट राजनीतिलाई जोड्याउने समुदाय र नेतृत्व गर्ने समुदाय र अहिले वर्तमान स्थितिमा जो देशको नेतृत्व गरिरहनु भएको छ ती सबै विद्यार्थी आन्दोलनबाट आएका नेताहरू हुन्। र विद्यार्थी आन्दोलन र विद्यार्थी राजनीतिलाई अपहेलनाको हेयको दृष्टिले आम पब्लिकले पनि हेर्ने स्थिति कसरी बन्यो त भन्दाखेरि ती पार्टीहरूले नै गर्यो। यसको पहिलो कारण टियुबाट पिसिएल फेज आउट गर्यो, कुरो बुझ्नुभयो नि। पिसिएल फेज आउट गरेपछि आज सरकारी क्याम्पसहरूमा +2 छैन, हटाइदियो, सबै प्राइभेटमा गयो। त्यसको आन्तरिक कारण के हो त भन्दाखेरि यी नेताहरूको सबै व्यक्तिगत कलेजहरू छ, प्राइभेट कलेजहरू छ, अनि त्यो पब्लिक चाहिँ त्यो विद्यार्थी चाहिँ त्यो प्राइभेट स्कुलमा गयो। प्राइभेट स्कुलमा गएपछि +2सम्म पढ्दाखेरि उसले देशको राजनीतिक वातावरण, राजनीतिक संस्कार, समाजको संरचना, देशप्रतिको मोह त्यहाँ सबै जिरो भयो। आज +2हरूमा कहीँ पनि युनियन छैन, एकाध ठाउँमा छ, तर त्यो ठुलो पङ्क्ति जो राज्यको लागि आज आवश्यक जो चाहिँ एउटा समुदाय हो, त्यो समुदाय पोलिटिक्सबाट पुरै चाहिँ के चाहिँ बाइसनेस भएको छ। ती समुदायहरू आज राजनीतिबाट बाहिर भएको छ। ती समुदायले नै आज मत दिएर आज नयाँ शक्तिहरू एक दुईजना मान्छेहरू चाहिँ के छ भनेदेखि शक्तिहरू आइरहेको छ, तर त्यो दिगो होइन होइन। उसको चाहिँ राजनीतिक दृष्टिकोण, कार्यक्रम साधारण छ, त्यो चाहिँ प्राविधिक खालको छ होइन।
होइन। यो विषयमा त तपाईँलाई म अर्को ठ्याक्कै सम्झेको बेला भनिहालेँ।
र
विद्यार्थी सङ्गठन अहिले जो +2 कन्सेप्ट ल्याएपछि पिसिएल फेज आउट गरेपछि त्यहाँ भएन भन्नु होइन, तर अहिले अब माध्यमिक तहको शिक्षा भनेको 12सम्मको अहिलेको संविधानले पनि दिएको छ। तर एउटा हिसाबले एउटा केही मान्छेहरूले भन्छन् अहिले तपाईँहरूले पनि त्यो सङ्गठन विस्तार गर्नुभयो होला, अरू पार्टीहरूले पनि गरेको देखिन्छ, अरू पार्टीको विद्यार्थी सङ्गठनहरू 7 कक्षा 8 कक्षा पढ्दै गरेको विद्यार्थीहरूलाई ल्याएर कमिटी बनाएको छ होइन, काङ्ग्रेसले बनाएको होला होइन, एमाले बनाएको होला, तपाईँहरूले पनि बनाउँदै हुनुहुन्छ। के त्यो राम्रो हो? एउटा भर्खर उसले राजनीति भन्ने के हो भन्ने उसले बुझेकै छैन, त्यो बुझ्न उसलाई जरुरी पनि छैन 7-8 कक्षामा पढ्दै गर्दा होइन। तर त्यस्तो ठाउँमा गएर सानैदेखि एउटा पार्टीगत हिसाबमा आफूलाई अलग अलग विभाजित रूपमा पार्टीहरूले त्यसरी विद्यार्थीहरूको सङ्गठन बनाउन थाल्यो। तर त्यो सङ्गठन पनि फेरि के हो भने त्यसको वातावरण चाहिँ कस्तो छ भने अहिले सबै पार्टीको विद्यार्थी सङ्गठनहरू चाहिँ पार्टीको अध्यक्षको एउटा लोकतान्त्रिक विधि भन्दा पनि पार्टीको खास नेता अध्यक्षको निजी व्यक्तिगत निर्णय निगाहबाट चल्ने खालको जस्तो भएको छ। त्यो आफैमा लोकतान्त्रिक छैन विद्यार्थी सङ्गठनहरू होइन। भर्खर माओवादी निकटको विद्यार्थी सङ्गठन स्थगित भयो, त्यसमा माथिल्लो तहको नेताको त्यसमा इन्ट्रेस्ट छ भनिन्छ, तपाईँहरूको के कति छ, तपाईँहरूको पनि त्यस्तै छ भन्ने लाग्छ। आफैमा त्यो विद्यार्थी सङ्गठनहरू लोकतान्त्रिक छैन।
फेरि त्यही विद्यार्थी सङ्गठनले एउटा उसले पढ्ने, उसले ज्ञान लिने एउटा सानो उमेरको विद्यार्थीहरूलाई चाहिँ सङ्गठन गरेर त्यो त एउटा झमेलामा फसाएको जस्तो लाग्दैन र?
यो एकदम सही भन्नुभयो। हामीले भनेको के हो भने 8-9 कक्षामा पढ्ने विद्यार्थीहरूभन्दा पनि हामीले छोटोमा के भने एसईई दिइसकेपछि
तपाईँ समाजवादी विद्यार्थी युनियनले चाहिँ स्कुल तहमा चाहिँ सङ्गठन गरेको छ कि छैन, गर्ने हो कि होइन?
हामीले स्कुल तहमा हामीले गरेका छैनौँ, हामीले स्कुल तहमा गरेका छैनौँ। हामीले कम्तीमा +2 देखि उच्च शिक्षा हासिल गर्नेहरूलाई हामीले गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ भन्ने हो। जस्तो तपाईँले भने जस्तो 8-9
होइन, +2 त अब स्कुलै भयो नि त, 12सम्म त अब स्कुलै भइहाल्यो अब।
अहिले त भयो, अहिले भयो। र मैले तपाईँले जोड्नु खोजेको कुरा के हो भने ट्युले पिसिएल फेज आउट गर्यो नि, फेज आउट गरेपछि अहिले त +2लाई पनि स्कुलमै गाभियो होइन, 12, 11, 12लाई पनि त्यहीँ गाभिएको छ, त्यहीँ राखियो। तर त्यो भनेको चाहिँ एक खालको चाहिँ विद्यार्थीहरूमा के छ भने आर्थिक हिसाबले चाहिँ शोषण पनि गर्ने हो त्यहाँ, हेर्नुहोस् होइन। र तपाईँले अर्को कुरा मैले के जोड्न खोजेको भने जो एससी गरिसकेर तपाईँको +2 जो सरकारी क्याम्पसमा पिसिएल ट्युले फ्रेज आउट गरिसकेपछि त्योभन्दा अगाडि पढ्न आउँथ्यो, पिसिएल पढ्न आउँथ्यो अथवा +2 पढ्थ्यो, त्यहाँ चाहिँ उस धेरै कुरा सिक्थ्यो। उसले एसएससी गरेपछि एउटा स्वतन्त्र पनि हुन्थ्यो होइन, एउटा तहमा पुगेको जस्तो अनुभूति हुन्थ्यो, उसलाई आर्थिक रूपमा पनि कम भार हुन्थ्यो। र त्यो समुदाय 8 र 9 नभनौँ, आज 11, 12 पढ्ने जो समुदाय छ ती समुदायहरू आज देशको राजनीतिबाट टोटल बाइसनेस छ, जसको कारणले आज नेपालमा ठुलो राजनीतिक ग्याप हुँदैछ। त्यस कारणले गर्दाखेरि नेपालमा विभिन्न तपाईँको चाहिँ राजनीतिक विचारधारालाई मान्ने भन्दा पनि एउटा लहरमा मान्छेलाई के छ भने एउटा लहरमा विममा चाहिँ पार्टी भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो समुदाय उता बगेको छ। त्यसले नेपालमा ठुलो समस्या ल्याउँदैछ। त्यस कारणले गर्दाखेरि विद्यार्थी सङ्गठनले हिजो तपाईँले भने जस्तो स्वतन्त्र ढङ्गले चल्नुपर्छ, उसको स्वायत्तता छ, उसको विधान छ, आफ्नै ढङ्गको चाहिँ इतिहास छ, आफ्नै तरिकाबाट चल्नुपर्छ भन्ने जो मान्यता हो त्यो अहिले छैन। तर धेरै पार्टीमा त्यो आफ्नो आफ्नो सङ्गठनको आफ्नो आफ्नो एउटा इतिहास होला, तर हाम्रो सङ्गठनमा हाम्रो पार्टीमा चाहिँ त्यो छैन। समाजवादी विद्यार्थी युनियन स्वायत्त छ, स्वायत्त ढङ्गले यसले काम गर्छ। यसले चाहिँ के छ भने पार्टीले गलत खालको कामहरू पनि गर्यो भनेदेखि त्यसको विरोध गर्छ होइन, नेताहरूले गलत खालको काम गर्यो भने विरोध गर्छ, र हामीले पनि गलत गऱ्यौँ भनेदेखि त्यो पार्टीले हामीलाई हुक गर्छ। त्यो त एक खालको छ होइन। र अब
तर ठ्याक्कै विद्यार्थी सङ्गठनको नेताहरूले पार्टीको नीति, पार्टीको ठुला नेताहरूको विरुद्धमा ठ्याक्कै विरोध गरेको, असहमति जनाएर त्यस्तो ठुलो सङ्घर्ष गरेको त इतिहास छैन। दृष्टान्तहरू केही छन् त?
इतिहास त
किनभने ठ्याक्कै नेताको अगाडि त विद्यार्थी नेताहरू त फेरि लल्याकलुलुकै हुने स्थिति छ नि त धेरै पार्टीको विद्यार्थी नेताहरू।
त्यस्तो त्यो ठ्याक्कै त्यो चाहिँ अहिले यस्तै भन्ने त छैन, तर मान्यता चाहिँ हाम्रो त्यो हो होइन। गलत गर्यो भने त्यसलाई गलत भन्नुपर्छ भन्ने भाष्य हामीले निर्माण गर्नुपर्छ भन्ने हो। अब यहाँ हजुरलाई मैले के जोड्नु खोजेको भने नेपालको राजनीतिमा समुदायगत ढङ्गबाट ठुलो ग्याप हुँदैछ। जो पिसिएल फेज आउट गर्यो, एउटा समुदाय राजनीतिबाट टोटल मुक्त छ, देशको बारेमा ऊ चिन्ता गर्दैन, ऊ भावनामा बग्ने खालको छ होइन। तर अहिले चाहिँ ती समुदायले पनि भन्ला एउटा टेक्नोलोजी छ, मिडिया छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छ नेपालको राजनीति सबैभन्दा धेरै गाली गर्ने त्यही समुदाय छ होइन।
त्यो त चेतना नभएर होइन, तपाईँले भन्नुभयो त्यो ठुलो ग्याप भयो भन्नुभयो होइन, त्यो त
त्यो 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 चाहिँ के भने त्यो ब्रेक नै गरिदियो नि त। जस्तो पोलिटिक्स
जो त्यो वर्गले तपाईँहरूलाई अथवा नेपाली राजनीतिलाई जसरी आलोचना गर्छ नि त, त्यो आलोचना गर्ने स्थितिमा पुग्नु भनेको त त्यो त उहाँहरूसँग, त्यो विद्यार्थीहरूसँग चेतना नभएर होइन, चेतना भएर नै आलोचना गरे होला नि त।
होइन, यस्तो छ चेतना
राजनीतिको चेतना त छ नि त, तपाईँहरूले विद्यार्थी सङ्गठन त्यहाँ गर्न नपाए पनि उनीहरूसँग चेतना त रहेछ भन्ने त आफै भन्दै हुनुहुन्छ।
होइन, यस्तो छ चेतना हुनु भनेको चाहिँ के भने थाहा पाउनु मात्रै चेतना चाहिँ उसले थाहा पाएर चाहिँ उसले आलोचना त गर्छ नि त, उसले चाहिँ सकारात्मक ढङ्गबाट नकारात्मक ढङ्गबाट जसरी आलोचना गरिरहेको छ, तर आज नेगेटिभ ढङ्गबाट धेरै आलोचना भइरहेछन्।
धेरै नकारात्मक नेताहरू त सबै चोरै हुन् भन्ने टाइपको।
तर धेरै तर के बुझ्नुपर्छ भने साथीहरूले चाहिँ के बुझ्नुपर्छ आजको मान्छेले भनेदेखि यो व्यवस्था चाहिँ फेरि त्यही नेताहरूले लिएको हो नि त, त्यही राजनीतिक शक्तिहरूले यी नेताहरूले नै गर्दाखेरि यो व्यवस्था परिवर्तन भएको हो नि त। आज बोल्न सक्ने स्वतन्त्रता, लोकतन्त्र यी व्यक्तिहरूले लिएको हो नि त। त्यो पार्टीभित्र केही नराम्रा कुराहरू, केही फरक आयामबाट गतिविधि गर्नेहरू छन् होइन।
होइन,
तर राजनीतिकले चाहिँ के हो भने हाम्रो ती समुदायले के बुझ्नुपर्छ भने आज संसारमा देश निर्माण गरेको राजनीतिभन्दा बाहिर कुनै पनि शक्तिले निर्माण गरेको होइन, होइन।
तर अहिले चाहिँ भाष्य कस्तो भयो भने नि सुन्न, अहिले कस्तो हो भने
र अब यहाँनिर चाहिँ म ती समुदायलाई के भन्न चाहन्छु भने
राजनीतिभन्दा स्वतन्त्रबाट निर्वाचित भएर आएको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, त्यो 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 तब्काले, त्यो युवाको तब्का, विद्यार्थी तब्काले त अहिलेको शेरबहादुर अथवा केपी प्रचण्ड या अशोक राई या उपेन्द्र जोसुकै उनीहरूलाई भन्दा बालेनलाई मान्छन् नि त, सम्मान गर्छन् नि त, बालेन जस्तो आउनुपर्छ भन्छन् नि।
के रहेछ अनि त्यही त त्यो एक खालको मैले भने नि एक खालको चाहिँ एउटा चाहिँ त्यो हुइम छ क्या, अफवाह छ क्या, उसले त्यो भ्रम हो।
के त्यो भ्रम हो त? यो भ्रम हो?
जस्तो चाहिँ मान्छेलाई चाहिँ एउटा आर्टिस्ट मऱ्यो भने, आर्टिस्ट मन पऱ्यो भनेदेखि वा भन्ने खालको एकतिर लहर हुन्छ नि, त्यस्तै हो।
कसरी भ्रम हो?
जस्तो बालेनलाई मान्न पर्ने कारण के छ त भनेर उसलाई भन्यो भने उसले राम्रो गर्यो, के के राम्रो गर्यो, उसले राम्रो गर्यो भन्छ। के राम्रो गर्यो भन्दाखेरि बालेनले नगरेको होइन, एक दुईवटा काम राम्रो गर्यो, एक दुईवटा निर्णयहरू राम्रो गर्यो होइन। चाहिँ पहिचानमा आधारित नेपालको चाहिँ विभिन्न चोकमा नेवार भाषामा राख्ने काम गर्यो।
होइन, भूगोलको हिसाबमा पनि, अब भौतिक रूपमा पनि र सांस्कृतिक पहिचानको कुराहरू सम्बोधन गर्ने विषयमा पनि बालेनले काठमाडौँमा ऊ आइसकेपछि उसले गरेको कामको ठ्याक्कै त्यो परिवर्तन त यहाँको स्थानीयले, यहाँ हामी पनि बस्छौँ, हामी त देखिरहेकै छौँ नि त, केही त परिवर्तन भएको छ नि त।
अनि र म यति भन्छु, यस्तो छ, अब बालेनको ठाउँमा अरू कोही भएको भए पनि हुन्थ्यो।
फुटपाथ व्यवस्थाको कुराहरू होला होइन, सरसफाइको कुराहरू होला
म चाहिँ यसमा दुईवटा मात्रै कुरा छ हेर्नुहोस्।
होइन, पहिला भएन नि, पहिला नेकपा एमालेबाट मेयर हुनुहुन्थ्यो नि होइन, दुई कार्यकाल।
अब अलिकति फरक त भइहाल्छ व्यक्ति अनुसारको।
भनेपछि पार्टीभन्दा अहिले जनताको हुइम चाहिँ के हो भने नि, पार्टीभन्दा बरु व्यक्तिले गर्छ, पार्टीहरू त सबै खतम, पार्टीहरू त यस्तै हुने रहेछ, यिनीहरूलाई त भोटै दिनुहुन्न भन्ने खालको आम जनताको हुइम चाहिँ त्यहाँ गइसक्यो कि।
अब
तपाईँहरू पार्टीको नेता हुनुहुन्छ, त्यही भएर तपाईँलाई म सोधेँ।
यो बिल्कुल चाहिँ के छ भने नकारात्मक हल्ला हो। यो बिल्कुल चाहिँ के छ भने यो चाहिँ अफवाह हो। अहिलेको चाहिँ यो चाहिँ स्वतन्त्रताले पनि अहिले चाहिँ के भने निकै चाहिँ यो अस्वस्थ स्वतन्त्रता चाहिँ बढेर गएको छ क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ म छोटोमा के भन्छु भने हामीले उठाएको चाहिँ व्यवस्था परिवर्तन हुनु पर्यो। त्यो व्यवस्थामा गइसके, त्यो सिस्टममा गएपछि जो गए पनि त्यो एउटा लिगमा चाहिँ बगेपछि त्यो बगिहाल्छ। जस्तो चाहिँ रेल एउटा लिगमा गएपछि ठाउँमा पुगिन्जेल बग्छ नि त होइन। त्यो चाहिँ हामीले त्यस्तो बनाउनु खोजेको। र अब बालेनको कुरा चाहिँ के हो भने उहाँले प्राविधिक काम गरेको, ठुलो काम होइन, जम्मा प्राविधिक काम हो। त्यसलाई विकासभन्दा पनि प्राविधिक रूपमा अर्कोले भन्दा अलिक धेरै निर्णय गर्यो होला, त्यो फरक कुरा हो। तर उनीहरूले भनेको र हामीले भनेको चाहिँ निकै फरक कुरा हो होइन। जस्तो प्राविधिक कुरा मात्रै राजनीतिक कुरा होइन। प्राविधिक कुरा हामीभन्दा अर्कोले अलिक धेर गर्ला, उनीहरूभन्दा अलिक मैले धेर गरौँला, जम्मा प्राविधिक कुरा हो। तर हामीले चाहिँ भन्नु खोजेको कुरा के हो भने हामीले चाहिँ सिस्टम नै फरक ढङ्गबाट गरौँ। त्यो तपाईँ गए पनि ऊ गए पनि त्यो त्यही ढङ्गले चलिरहेको छ क्या। महानगरमा आएको बजेटलाई चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्यो, व्यवस्थित ढङ्गले नियमन गर्यो, जम्मा त्यति हो नि। अहिलेको व्यवस्थामा, जस्तो अहिलेको व्यवस्थामा के हो भने अरू कुरा केही पनि होइन, अहिलेको व्यवस्थामा सर्भिस डेलिभरीको कुरा हो। जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा अलिक सहज बनाउने कुरा, त्यस कारणले राम्रो भन्छ होइन। र हामीले चाहिँ त्यो सर्भिस पनि एकाङ्की भयो होइन, त्यो सर्भिस पनि चाहिँ के छ भने अलिक अलिक नस्लीय भयो होइन भन्ने कुरा हो। र हाम्रो चाहिँ यो व्यवस्था, यो प्रोसेस नै फरक तरिकाबाट गरौँ भन्ने हाम्रो
त्यही त, तपाईँले दुईवटा कोणबाट, एउटा चाहिँ तपाईँ एउटा पार्टीको नेता अथवा पार्टीको प्रतिनिधित्व गर्नुभएको हुनाले समग्रमा अहिले सबै ठुला पार्टी, साना पार्टी, सबै पार्टीहरूको कोणबाट हेर्ने भने एउटा पार्टी र अर्को स्वतन्त्रको हिसाबमा मैले यो प्रश्न गरेको हो। फेरि त्यही तपाईँहरूकै पार्टीभित्र पनि तपाईँहरू अब अरू ठुला पार्टीहरूभन्दा होइन अलग विचार, अलग दृष्टिकोण लिएर हिँड्ने तपाईँहरू हुनुहुन्छ होइन। अहिले त तपाईँलाई मैले पार्टीको हिसाबमा सोधेँ होइन, तर जुन तपाईँहरूले यो पार्टीको सिस्टमले राजनीतिले नै परिवर्तन अहिलेसम्म ल्याएको हो नेपालमा भन्ने कुरामा त त्यो दुई मत रहेन होइन। तर जुन परिवर्तन नेपालमा अहिले आयो, संविधान बन्यो, गणतन्त्र भनेर भनियो, सङ्घीयता पनि भयो होइन, काहीँ काहीँ समानुपातिक समावेशिता पनि भन्ने संविधानमा काहीँ छ होइन, व्यवस्था गरिएको छ। तपाईँहरू अब यो यसमा पनि अझै करेक्सन गर्नुपर्छ भन्ने लाइनको तपाईँहरू हुनुहुन्छ। तर अहिले जे सिस्टम आयो यो त हामीले गर्दा आएको हो, हाम्रो पार्टीहरूले पार्टी सिस्टमले गर्दा आएको भन्नुहुन्छ भने, तर यही सिस्टममा यति भ्रष्टाचार छ, यति अनियमितता छ, यति फेरि सामुदायिक सांस्कृतिक रूपमा पनि विभेदहरू पनि कायमै छ। यो त सिस्टम होइन। सांस्कृतिक सामाजिक हिसाबमा भएको अहिले नेपालमा जो जारी विभेदहरू छ यो सिस्टम होइन। सामाजिक राजनीतिक हिसाबमा अनि अरू आर्थिक हिसाबमा जे जति देशमा भइरहेको अनियमितता र भ्रष्टाचार छ यो सिस्टम होइन। केन्द्रीकृत र सामन्तवादी जति प्रवृत्तिहरू नेताहरूले देखाएको छ, ठुलो नेताहरूले, यो त सिस्टम होइन होला। तपाईँ सिस्टमको कुरा गर्नुहुन्छ, गणतन्त्र हामीले लिएको हो, 46 सालको परिवर्तन हामीले पार्टीहरूले गरेको हो होइन भन्नुहुन्छ। तर जुन ठाउँमा जुन गन्तव्यमा तपाईँहरूले पार्टीहरूले लानुपर्ने त्यहाँ पनि त पुर्याउन सकेको छैन नि त, यो त बिचमा ल्याएको छ। भनेको हामीले गणतन्त्र ल्यायौँ, त्यस कारणले हामीले अब यहाँ गर्न पाउनुपर्छ, हाम्रो निर्णय हुन्छ, हामीले जे भन्यो त्यो गर्न पाउनुपर्छ भन्ने जस्तो भएन र पार्टीले ल्याएको यो परिवर्तनहरू त।
अब यहाँले भने जस्तै अहिले करप्सन यो व्यवस्थाले ल्याएको होइन, यो करप्सन चाहिँ नेताहरूको व्यक्तिगत एउटा चाहिँ स्वार्थले गर्दा भएको हो,
तर त्यही नेताले यो व्यवस्था ल्यायो नि त, जुन राजनीतिक केही परिवर्तनको व्यवस्था सङ्घीयता त्यही नेताहरूले ल्याए,
त्यही व्यवस्थाले यो ल्यायो। जस्तो अहिले पनि किन यो बढ्यो, मैले अघि तपाईँलाई जोड्नु खोजेँ, किन यो व्यवस्थाभित्र धेरै करप्सन भयो, त्यही नेताहरूले यो व्यवस्था ल्यायो, यो व्यवस्थाभित्र करप्सन भयो भन्ने कुरा। तर आम रूपमा सबै नेता होइन, हो त, आम रूपमा सबै मान्छे होइन, होइन, सीमित मान्छेहरू हो। तर त्यो सीमित मान्छेहरू पनि किन यस्तो भयो भन्दाखेरि हाम्रो भन्ने भावना जागृत भएन। त्यो हाम्रो भन्ने भावना जागृत नभइसकेपछि के हुन्छ त भन्दा मान्छे स्वार्थमा जान्छ। हो, यसको लागि चाहिँ तपाईँले अघि हामीले भने जस्तो यो गणतन्त्रभित्र पनि, यो गणतन्त्रभित्रको चाहिँ यो सङ्घीयताको जुन मोडालिटीको कुरा गऱ्यौँ हामीले अघि, आन्तरिक राष्ट्रियताहरूलाई दिनुपर्ने अधिकारको कुरा गऱ्यौँ, त्यो राष्ट्रियताहरूलाई अधिकार नदिँदाखेरि त के भयो भन्दाखेरि त्यो चाहिँ व्यक्तिगत रूपमा धेरै शक्तिहरू विभक्त भयो। व्यक्ति भएपछि स्वार्थ हुन्छ,
निजी स्वार्थ
हाम्रो निजी स्वार्थ हुन्छ, हाम्रो भन्ने भावना होइन यो सङ्घीयताको मोडालिटीभित्र पनि पसेन क्या त्यो। तर हामीले चाहिँ भन्नु खोजेको के भन्दाखेरि हाम्रो भन्ने भावना चाहिँ जागृत गराउने अहिलेको सङ्घीयताको मोडालिटीमा, सङ्घीयताको मोडलमा जान पर्यो। यो 1 नम्बर 2 नम्बर यो कोशी चाहिने त्यो बागमती भन्ने होइन, त्यो मान्छेलाई, त्यो नेतालाई, त्यो जनतालाई पनि मेरो प्रदेश भन्ने भावना जाग्यो भने सबैभन्दा ठुलो कुरो भनेको चाहिँ के भने उसलाई चाहिँ इच्छा, मेरो भन्ने इच्छा जाग्नु पर्यो। यहाँ त हाम्रो भन्ने इच्छा जाग्नु पर्यो, यहाँ त सब मेरो भन्ने छ, मेरो भन्ने चाहिँ म कसरी धनी हुने भन्ने छ। त्यस कारणले गर्दाखेरि यो व्यवस्थामा केही व्यक्तिहरूले, केही नेताहरूले गलत ढङ्गबाट शक्तिलाई दुरुपयोग गरिएको छ। यसको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ र हामी के भन्न चाहन्छौँ भने यो देशको सबै समस्या समाधान गर्ने राजनीतिक व्यवस्था भनेकै सङ्घीयता हो, त्यो पनि अधिकार सहितको होइन, त्यो सङ्घीयता हुन पर्यो, त्यो अटोनोमस दिनु पर्यो, त्यो सबै समुदायलाई चाहिँ यो मेरो देश भन्ने खालको भावना जागृत हुनु पर्यो। त्यो भयो भने राष्ट्र बलियो हुन्छ, त्यो यदि भएन भने क्रान्ति हुन्छ, आन्दोलन हुन्छ। मानौ तपाईँलाई फर इक्जाम्पल कोशी नाम तपाईँको चाहिँ राख्यो प्रदेश नम्बर 1 मा, तर 1 नम्बर प्रदेशमा कुनै नेता, कुनै चाहिँ माननीयहरू समाजमा खुल्ला ढङ्गले हिँड्न सकेको छ? त्यो सरकार राम्रो स्टेबल भएर चाहिँ अगाडि बढेको छ? सरकारले चाहिँ त्यही चाहिँ तलसम्म चाहिँ आफ्नो गतिविधि सञ्चालन गर्नु पाएको छ, पाएको छैन नि त। त्यहाँको जनताले विरोध गरेको छ, त्यहाँको जनताले असहमति जाहेर गरेको छ, त्यहाँको जनताले चाहिँ के छ भने त्यो निर्णयलाई अस्वीकार गरेको छ, स्वघोषित अस्वीकार गरेको छ भनेपछि त्यहाँ द्वन्द्व भयो नि त। हो, त्यो द्वन्द्व समाधान गर्नु भनेको नै सङ्घीयता हो, त्यो पनि अधिकारसहितको सम्पन्न आन्तरिक राष्ट्रियताहरूलाई होइन अधिकार दिने कुरा हो, त्यो दिन जरुरी छ। अब यहाँ अरूले भन्ने गरी पहिचान भन्ने बित्तिकै जातिसँग जोडेको छ र आम पब्लिकलाई मेरो आग्रह के छ भने नेसन बन्नको लागि, स्टेट बन्नको लागि प्रायोरिटी नेसन हो। नेसन बिल्डिङमा आम पब्लिक लाग्नुपर्छ, आम पब्लिक सहमत हुनुपर्छ र मात्रै स्टेट बलियो हुन्छ। र अब त्यो हुन सकेन भने क्रान्ति, आन्दोलन, द्वन्द्व निरन्तर चर्किराख्छ।
र त्यो समाधान गर्नु नै आजको प्रधान विषय रहेको छ र यो आवश्यकता रहेको छ।
हस् प्रकाशजी, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।